नमस्ते एभ्रिवान, म दिनेश राई साङजन टेक्नोलोजीबाट। आज हामी तपाईहरुलाई कम्बोयको C6 भन्ने मोडल अथवा कम्बोयको C6, C8S, C10S र A33 मा कसरी आर्क क्यालिब्रेसन गर्ने भन्ने कुरा, आर्क क्यालिब्रेसन स्टेबलाइज गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। यो देख्न सक्नुहुन्छ हाम्रो कम्बोय C6 machine. Okay, on गरौँ। ओके, त्यस पछाडि मेन्युमा जाउँ। फर्स्टमा मेन्युमा गइसकेपछि तपाईको यहाँनिर आर्क क्यालिब्रेसन भन्ने आउँछ। आर्क क्यालिब्रेसनमा गएर चाहिँ तपाईको फाइबर हुनुपर्छ हामीसँग दुईटा फाइबरलाई चाहिँ राम्ररी क्लिन गरेर स्ट्रिप गरेर क्लिपिङ गरेर चाहिँ हाल्नुपर्ने हुन्छ। अब यहाँनिर के भन्छ भन्दाखेरि प्लेस फाइबर अनि स्टार्ट भन्ने भन्छ। फाइबर प्लेस गर्नु पर्यो, त्यस पछाडि स्टार्ट गर्नु पर्यो हैन। फाइबर प्लेस गर्यो, के स्टार्ट प्लेस गर्नु पर्यो, दुईतिर फाइबर आयो हैन। त्यस पछाडि यसले यसो अलाइनमेन्ट मिलाउँछ, त्यस पछाडि फाइबरलाई यसरी गोलो बनाउँछ है त। अब if complete आयो भने चाहिँ आर्क क्यालिब्रेसन कम्प्लिट भयो, फेरि कन्टिन्यू आउँछ भने चाहिँ तपाईहरुले फेरि फाइबर लोड गरेर चाहिँ फेरि इन्टर थिच्नुपर्ने हुन्छ। फेरि फाइबर लोड गरौँ। कति भयो, कति मिनटको भयो? अहिले 28-29 मा काउन्ट पुगेको छ। अब 30 हुन्छ अनि कम्प्लिट हुन्छ है त। अब देख्न सक्नुहुन्छ कम्प्लिट भयो है त। 30 पुगेपछि त कम्प्लिट भयो स्टेबलाइजेसन। सो अरू फर्दर मोर कुनै पनि समस्या आएमा यो कम्बोय स्प्लाइसिङ मेसिनमा तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।